ल, के लेखेको अरे भन न।
कति धेरै गोदैमा।
के लेखेको भने? ल, लेखेर देऊ।
कति धेरै गोदैमा देखेन।
फेरि लेख ल। अँ, मेरो छोरीले गोजाइ मास लेखेको लु।
इचिमान।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा र सदा चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनु होला भन्दै साथीहरू, आज चाहिँ एकदम चिसो चिसो भएको कारणले म चाहिँ कोट लाएर रेडी भएर भिडियो स्टार्ट गर्दैछु साथीहरू। र आज चाहिँ म कहाँ जान लागेको भन्दाखेरि हजुरहरूलाई पनि जानकारी दिने नै छु साथीहरू। अनि आजको दिन चाहिँ मेरो लास्ट दिनै भनौँ है, लास्ट होइन सार दिन। अब चाहिँ म सायद घुम्न त होइन, सारा म कामकै लागि गएको हो साथीहरू। तर मैले हिजै लास्ट सम्झेको थिएँ, तर हिजो छोडी आज पनि जानु पऱ्यो। अब भोलि पनि आज छोडेर अब कुन दिन बोलाउनुहुन्छ अनि जानु, त्यो दिन जानुपर्ने हुन्छ। अनि साथीहरू, त्यसपछि चाहिँ म हिँड्दिनँ होला। अनि हजुरहरूलाई पनि म त्यहीँ गएर भेट्नेछु। अहिले चाहिँ म घरबाट निस्केर चाहिँ नानीको स्कुल छेउमा पुगिसकेँ। अनि नानीलाई आज चाहिँ अलिक चिसो चिसो भएको भएर घरैबाट खाजा बनाएर ल्याइदिएको। अनि यहाँ चाहिँ यो रातो झोला होइन, यो दुईवटा झोलामा चाहिँ दुईजना छोरीहरूको खाजा छ। अनि यो रातो झोलाको चाहिँ सामान बोकेर जाँदैछु म। अनि साथीहरू, आज चाहिँ एकदम धेरै चिसो भएर टोपी पनि लाएर हिँडेको, कस्तो देखाएको छ मलाई यो टोपीले। अनि नानीहरूलाई अब खाजा छोडेर अनि 12:45मा गाडी आउँछ। अनि 12:45सम्म गाडी त्यहीँ वेट गरेर बसेर 12:45को गाडी जान्छु साथीहरू। अनि हजुरहरूलाई पनि ल भन्नु भिडियोमा। अनि यहाँ फर्स्ट स्टुडेन्टको यहाँ हेर्दै गरे होला होइन, खोइ हेराउनु। यहाँनिर भिडियोमा मैले लिएछु है। आयोना, आयोना खोइ, आयोनाको स्पेलिङ भयो आयोना फर्स्ट। ल यता हेर आयोना, आयोना भरे तिमी पनि हेर्ने ल। के हो फर्स्ट स्टुडेन्ट? यता हेर न, यता यता हेलो। ल एडविता, ल अहिले यो एडविताको ए आइसकेको यो ए म त एडविताको भने। ल आयोना केसी, लु ल अहिले हेरौँ। ल आयोनाको।
म कति भएको हेर्नु न, मलाई त के भएको यो बच्चाले यस्तै कुट्छु म त। त्यस्तो कुटेर नि हुँदैन। अब फकाउँदा फकाउँदा नमानेपछि कुट्नु परेन भने। होइन, त्यस्तो।
ल को छ यहाँ? सानो बहिनी पनि छ। ल आउनु आउनु जाउँ। ऊ एडविता हिँडिसक्यो बाटोमा। साथीहरू, यहाँ चाहिँ मेरो छोरी स्कुलबाट थर्ड सेकेन्ड भएर प्राइज बोकेर हिँडिरहेको छ। छोरो माया यता के ओइ कुद्छ अनि कहाँ हुन्छ त त्यस्तो। छोरी एडविता ओ च्यात्यो क्या, घर गएर खोल्ने क्या बाबा, सर्टिफिकेटै नल्याइरहेछ। अनि घर आइसकेँ म अहिले चाहिँ है, जुन कामको लागि भनेर गएको, अनि त्यही काम चाहिँ अब अझै पनि पुरा भएन आजको दिन पनि। अनि साथीहरू, अनि मेरो चाहिँ यो सामान लिनलाई गएको म। अनि यो सामानको पनि अझै पुरा भएको छैन, यो सामानको आधी चाहिँ छोडेर आएको छु। भरे यहाँ नजिकैको दिदीको पसल त्यहीँ नजिकै छ, अनि उहाँले ल्याइदिनु, उहाँलाई पठाइदिनु भनेको छु, अनि लिएर आइदिनुहुन्छ। अनि साथीहरू, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले घरबाटै रेड कलरको झोला बोकेर गएको थिएँ है, खाजासँगै देखाएको थिएँ नि त हजुरहरूलाई अगाडि। अनि यो सामान चाहिँ जुन पसलमा यसको कलर म्याचिङ गराउनु भनेर लगेको है, अनि अब जुन पसलमा किनेको त्यहीँ मात्रै मिल्छ अरे है, अनि त्यो मिल्दैन भन्नुभएको भएर मैले रिटर्न लिएर आएँ साथीहरू। अनि उहाँ यो सामानको मान्छेलाई उहाँ फोन गर्दाखेरि उहाँहरू चाहिँ सुतिराख्नु भएको रहेछ, उठाउनु भएन फोन, त्यसैले म चाहिँ घर आएँ साथीहरू। अनि त्यसपछि मेरो छोरीको स्कुलमा झरेँ, अनि मेरो छोरीको आज चाहिँ रिजल्ट थियो, अनि म छोरीलाई पनि छिटै लान्छु घर भनेर चाहिँ म चाहिँ चाँडै आएँ। अनि साथीहरू, अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो छोरीको सर्टिफिकेट। यसपालि चाहिँ मेरो छोरी सेकेन्ड हुन पुगेछ है। Thank you so much छोरी। र यहाँ आउँदा अनि congratulation, thank you so much बेटा, I love you so much.
Thank you so much. अनि साथीहरू, टिचरले के भन्नुभएको भन्दाखेरि जुन फर्स्ट स्टुडेन्ट र यो मेरो छोरी चाहिँ हाम्रो वरपरतिर वरतिर परतिर क्या, अनि उहाँहरू र हामीहरू चाहिँ अब जेठानी देउरानी बस्छौँ भने उहाँको बेबी र मेरो बेबीले चाहिँ एकले मात्रै कम भएछ क्या मेरो छोरी। अनि नत्र भए एक आएको भए बराबरी हुन्थेछ, अब को फर्स्ट चाहिँ थाहा हुन्थेन त्यति बेला बराबरी। मेरो छोरीले चाहिँ एकले सेकेन्ड हुन पुगेछ। अनि त्यही पनि केही छैन, यत्रो बच्चाहरू होइन, फर्स्ट सेकेन्ड हुनु थर्ड हुनु नै ठुलो कुरो होइन, पास हुनु नै ठुलो कुरो हो। किन भन्दाखेरि बच्चाहरूले किन लेख्नु जान्दछ र। अनि कस्तो मामु त कस्तो धेरै खुसी भएको नि त मेरो मुटुलाई देखेर। कसको मुटु भनिदेऊ एकचोटि बाबा?
मामुको बाबाको।
मामुको बाबाको मुटु अरे मेरो छोरी। ओके ल, अनि हजुरको प्राइस हेरौँ। ओके हामी हस् ल, मामुको पछाडि, मामुको पछाडि, मामुको पछाडि बस न त। बुबु खाने मान्छे पनि मेरो छोरी यस्तो बोतलमा बुबु खान्छ है गाइजहरू। यसरी हात खानुहुन्न छोरा, हात खानुहुन्न। त्यहाँनिर ग्रेप्स दिएको थिएँ। अनि बोतलमा बुबु खाने मान्छेहरू पनि पढिदिँदैछ। ल साथीहरू, हजुरहरूलाई फर्स्टमा चाहिँ म मेरो छोरीको सेकेन्ड भएको सर्टिफिकेट देखाउन गइरहेको छु साथीहरू। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो छोरीको प्राइज। ओहो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ल, मेरो छोरीले अघि नै खोलेको भएर चाहिँ यहाँनिर मेरो छोरीले अघि च्यातिसक्यो नि त, त्यही भएर चाहिँ अनि फेरि पनि हजुरहरूलाई पनि भिडियोमा सेयर गरौँ भनेर फेरि पनि आइरहेको छु साथीहरू। अनि हजुरहरूलाई पनि देखाउँछु है त। ल, यहाँ चाहिँ चारवटा कपी, खोइ त एउटा कपी यहीँ बसेछ। यहाँ चाहिँ ल मेरो छोरीलाई देखेन, आम्मै आम्मै, चारवटा कपी चाहिँ उसको कम्पलसरी भइरहेछ है।
म त यहीँ छु, मामुको धानमा फोटो खिच्दैछु।
हो ल, चारवटा कपी चाहिँ उसको कम्पलसरी है। किन भन्दाखेरि जुन फर्स्ट सेकेन्ड थर्ड अहिले तिनवटा इक्जाम भइसक्यो, तिनवटा इक्जाममै चारवटा कपी चाहिँ उसको कम्पलसरी भइरहेछ नि त। अनि साथीहरू, अनि सानो बोले कि क्या हो, अनि जुनमा चाहिँ यहाँ फोर लाइन कपी रहेको छ। यो फोर लाइन कपीलाई चाहिँ यहाँ इङ्ग्लिस कपी भन्नुहुन्छ र इङ्ग्लिस कपी र फोर लाइन कपी भन्ने एउटै कुरो हो। यहाँ चाहिँ फोरवटा लाइनिङ भएर चाहिँ फोर लाइन भन्छौँ हामी, यहाँ चाहिँ इङ्ग्लिस कपी भन्नुहुन्छ। अनि अर्को रहेको छ यहाँ नेपाली कपी, जुन चाहिँ नेपाली कपीमा चाहिँ हामीहरूले धेरै होमवर्कहरू एसडब्लु जस स्कुलबाट होमवर्क दिनुभएको सकेर चाहिँ फेरि यहाँ रिपिट गराउँछु कि म एकचोटि। अनि त्यसैले है कापी किन्नु पर्दैन। स्कुललाई त स्कुलमा हाम्रो मन्थली फीबाट कटाउनुहुन्छ अनि स्कुलमा दिनुहुन्छ, स्कुलमा लेख्ने। यो चाहिँ जस्ट घरमा लेख्ने मात्र हो है साथीहरू। अनि यहाँ अर्को रहेको छ, ओहो यसपालि अलिक ठुलो ब्रस आएछ, thank you so much. अनि यहाँ अस्तिको पालि चाहिँ अलिक सानो थियो, यसपालि चाहिँ ठुलो ब्रस हालिदिनु भएछ। अर्को चाहिँ के छ हेरौँ, दुईवटा पेन्सिल, कस्तो राम्रो छ क्या। अनि साथीहरू, अस्तिको पालामा चाहिँ साबुनहरू अनि तपाईँको ह्याङ्कीहरू आएको थियो, यसपालि चाहिँ अनि कलर पनि कम्पलसरी नै छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। जुन चाहिँ यिनीहरूले अहिले मन्टेसरीको स्टुडेन्टले चाहिँ जुन कलरहरू बढी गर्नुपर्ने हुन्छ नि त, अनि त्यसैले स्कुलले कलर पनि गिफ्ट गरिराख्नुहुन्छ। Thank you so much. र अर्को रहेको छ पोलिस, पालिस हो कि पोलिस, पोलिस जुन चाहिँ हामीले बच्चाहरूलाई जुत्तामा पोलिस नलाई पठाइदिरहेको हुन्छौँ नि त, के लिन्छु लिन्छु भन्दा भन्दा एउटा सोचेर हिँड्यो एउटामा, अनि यो सामानहरू किन्नै भुलिरहेको हुन्छ क्या। त्यही भएर मैले खास उसलाई पोलिस लगाइदिएको थिइनँ। अब त्यही नभएर चाहिँ होइन होला, थाहा भएन त्यो किन है। अब कुनै यस्तो होला नि त, सधैँभरि एउटा खाले के दिनु भनेर अरू अरू टाइपको एक्स्ट्रा दिनुभएको होला नि त। अनि यही हो साथीहरू। अनि thank you so much Himal Academy whole सम्पूर्ण टिचरहरूमा, हजुरहरूले बच्चाहरूलाई पढाइदिनु पनि हुन्छ र उहाँहरूले पढाइदिनु भए अनुसार यिनीहरूले उहाँहरूले गरिदिनु भएर उहाँहरूको होइन मेहनतको फल होला नि त यो चाहिँ है। प्राइज पाएकोमा एकदम धेरै खुसी छु, धन्यवाद, धेरै धेरै धन्यवाद। अनि ल भन हिमालय एकाडेमीलाई thank you so much भन बाबा। My school name is Himalaya Academy भनेर Himalaya Academy, thank you so much.
My school name is
खोइ thank you so much. ल टिचरलाई, ल टिचरको नाम के हो छोरीको?
Thank you so much.
सबिता वाग्ले।
टोपी।
सरी भन्नुपर्छ है।
Sorry.
Sabita Wagle teacher, thank you so much. Sorry, फेरि अगाएर Sorry sorry.
सरी। Sorry.
ल ल ल साथीहरू, यही हो। अब हजुरहरूलाई यति नै सेयर गर्न आएको। अनि अब आजको भिडियो चाहिँ है अब यतिमै एन्ड गर्नुपर्ने हुन्छ होइन। कस्तो धुम्बो लागेको, अँध्यारो न अँध्यारो छ त हौ आजको दिन त, के भएको यस्तो। साथीहरू ल, हजुरहरूलाई के कस्तो लाग्दैछ मेरो भिडियो होइन, अनि यसो कमेन्ट मार्फत सल्लाह सुझाव दिँदै जानु होला भन्दछु कि भन्नु पऱ्यो नि अब होइन। कमेन्ट मार्फत चाहिँ हजुरहरूले सल्लाह सुझाव दिँदै जानु होला है। अनि कोही त कहिले पनि कमेन्ट पनि गरिदिनु हुन्न के कस्तो हुँदैछ। अनि अब मैले सधैँ भनिरहेको छु त्यस्तो बाउ चाहिँ लिन सकेको छुइनँ होइन। अनि अब बाहिर अब यति थोरै भ्युवर्स, यति धेरै सब्सक्राइबर हुँदाखेरि होइन, बाहिर जाँदै अनि जता पायो त्यतै मोबाइल तेर्साएर फोटो भिडियो बनाउनु चाहिँ मलाई पनि अलिकति अड नै लागिरहेछ अझै पनि। अनि जे होस् हल्का कोसिस अब बनाउँछु यस्तो भनेर सोचेर हिँडिसकेपछि अनि जहाँ त्यहीँ मोबाइल निकालेर चाहिँ बनाउन सकिरहेको छुइनँ, त्यसको लागि कति सरी मागौँ है। अनि यही हो साथीहरू, ल त आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। के बाबा, लट्स अफ माया।